जहाँ होचो त्यहीँ घुँचो भनेको यही त होला सायद। सानो कच्ची घरको खाटमा चिच्याई चिच्याई रोहिरहेको छ 15 महिनाको बच्चा। आमा गुमाएको 15 दिन भएछ यो बाबुले। न्यानो काख गुमायो। दैवले आमालाई खै कहाँ पुर्यायो थाहा छैन यो बाबुलाई। जब भोकले पेट पोल्छ आफ्नै हातको औँला चुसेर चित्त बुझाउँछ।
क्यारमा यस्तो होला भन्ने हामीलाई भएन। दुःख जाति दुःख पाएर बाख्राको यस्तो बिचल्ली पऱ्यो हेर्नुहोस्। हामीलाई त सम्झँदाखेरि आँसु आउँछन्। के गरौँ, बाख्रा सानो नानी लिएर आएको पोहोर।
45 वर्षका छविलाल कुँवरले 6 महिनाको गर्भसहितकी 25 वर्षको कलिलो उमेरकी श्रीमती गुमाए।
पेटमा बच्चा थियो अनि पेटको बच्चा साफ गरिदिने भनेर नि कुरा गरेर उ गरे काम, फेरि आमा नि कमजोरी।
हजुर।
6 महिनाको बच्चा थियो। त्यो अब बच्चाले दुःखले दुःख दियो होला नि। त्यो गाडीमा
पेटमा बच्चा पनि थियो।
नहिँड्न पर्ने, गाडीमा हिँड्दा हिँड्दै त्यो बिग्रो गाडीमा।
उनीसँग अब यही 15 महिनाको छोरा मात्रै छ। यो सानो बाबुको स्याहार सुसार गर्ने जिम्मेवारी पनि अब यिनै छविलालसँग आएको छ। जति सुकै गरे पनि आमासँग जस्तो कहाँ हुन्छ र। बच्चा रोएको रोइ गर्छ तर झट्ट सुन्दैनन् उनी। उनी कानले कम सुन्दा रहेछन्।
कानले अलिक कम सुन्थ्यो, जात्रै चिच्याउन पर्छ।
अलि बेर रोएपछि थाहा पाउँछन् र भुलाउन अनेक उपाय गर्छन्। पछ्यौरीले पिठ्युमा बोकेर हल्लाउँछन्, कोक्रोमा हाहा बाबु हाहा गर्छन्। यति गर्दा पनि रोएको रोइ गर्छ बाबु। अनि फेरि ढाडमै बोकेर काम गर्न थाल्छन् उनी। काम पनि के के हो के के, बढार बुडुर, दैलो पोतो, आगो सल्काउने, खाना बनाउने, बच्चालाई खाना खुवाउने, भाँडा माझ्ने, सबै काम उनी बच्चा बोकेरै गर्छन्। दिनभरि एकैछिन पनि खाली हुन्न उनको हात। खाने के लाउने के सम्मको अवस्था भएको यो गरिब परिवारमा यो वज्रपात भएपछि अहिले छिमेकीकै भरमा छ यो परिवार। पहिले पहिले काममा बोलाउनेले पनि अब बोलाउन छाडे, किनकि उनी कानले कम सुन्छन्, फेरि सानो बच्चा पनि त छ। श्रीमती विद्याको खर्च त जनतन छिमेकीले दाजुभाइले जुटाइदिए, तर अब हातमुख जोर्नै धौ छ छविलाल कुँवरलाई। यो परिवारको यो दर्दनाक अवस्थाबारे सुनेपछि बहराइनबाट राजु पाण्डे दाईले केही आर्थिक सहयोग पठाउनु भएको छ। त्यही सहयोग र केही राहत सामग्री लिएर म रेसुङ्गा नगरपालिका वडा नम्बर 10 महराईको यो परिवारमा आएको छु।
दाइ नमस्ते,
नमस्ते, सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? ठिक छु। तपाईँको नाम के हो नि?
छविलाल कुँवर हो।
हजुर। कति वर्ष हुनुभयो?
अहिले 45 वर्ष पुगिसक्यो।
अनि घरमा को को हुनुहुन्छ त?
अब म 15 वर्षमा इन्डिया लागेको हजुर।
हजुर
अब भन्ने कुरो अब भाइ 15 वर्षमा अब गएको मान्छे उहीँको इन्डियाको पर्यो।
हजुर
अब 2 वर्ष 3 वर्ष आउने जाने त्यस्तै छ।
हजुर। अनि तपाईँले बिहा कहिले गर्नुभयो? उनको आमा खै त?
यसको आमा अब जानुभयो, कहाँ जानुभयो, गइसक्यो, बित्नुभयो।
बित्नुभयो।
अब हामी बाबु छोरा छौँ। धेरै दुःखले दुःखले गरेको गरे धेरै कमा।
कहिले बित्नु भएको?
कानले अलिक कम सुन्छु, जात्रै चिच्याउन पर्छ, अलि चिच्याउन भन्नाले बुझ्छु, अलि चिच्याउन पर्छ।
हजुर।
हजुर।
तपाईँको श्रीमती के भएर बित्नु भएको?
6 महिनाको बच्चा थियो त्यो, अब बच्चाले दुःखले दुःख दियो होला नि। त्यो गाडीमा
पेटमा बच्चा पनि थियो?
नहिँड्न पर्ने, गाडीमा हिँड्दा हिँड्दै त्यो बिग्रो गाडीमा, त्यो गाडीमा बिग्रिएपछि त अब घर आयो।
ए।
ए चैतको 19 गते यहाँ आएका, अब 3-4 दिनपछि फेरि बिमारी सुरु हुन लाग्यो। सुरु हुँदा हुँदा हुँदै अब त्यस्तै भयो।
अनि कति दिन भयो नि आज श्रीमती बितेको?
हजुर, आज 15 दिन पनि भयो,
आज कति दिन भयो श्रीमती बितेको? ए।
15 दिन भयो। अब यो हालतमा यस्तो के अब काम गरेर खाम, अब कसैकहाँ काम गरेर के गरेर खाम, यस्तो यस्ताले गर्न दिन्छ दिन्न।
सबै काम तपाईँ आफै गर्नुहुन्छ है? भित्र खाना पकाउने?
अब आफै गरेर खाना अब आफैले गर्न पर्यो, यसलाई पनि हेर्न पर्यो, आफूलाई पुऱ्याउन पर्यो,
हजुर, खाना पकाउने, भाँडा माझ्ने आफै गर्नुहुन्छ?
पकाउन पर्यो, दाउरा बनाउन पर्यो, घाँस काट्न पर्यो, यस्ता गर्न पर्यो। के गर्ने के के के।
ठिक छ, हामी तपाईँको छिमेकीसँग कुराकानी गर्छौँ है। दिदी नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम जुना।
जुना कुँवर।
हजुर।
उहाँ तपाईँको को पर्नुहुन्छ?
उहाँ त दाइ।
दाइ, तपाईँ बुहारी पर्नुहुन्छ।
हजुर।
उहाँले खासै अब के के बोल्नुभयो खासै थाहा नहुँदो रहेछ है?
हजुर, खासै बुझिन्न के सर, अब त्यत्तिकै झडङ्ग रिसाउने।
हजुर।
अनि यो बिहा गरेको पहिला एकचोटि बिहा गर्नुभएको थियो, त्यो इन्डिया लिएर गएको, उतैबाट छोडेर जानुभएछ दिदी।
ए हजुर।
अनि छोडेर गएपछि फेरि इन्डियाबाटै आउनु भएन, धेरै वर्षसम्म आउनु भएन, यस्तै 6-7 वर्षसम्म।
हजुर। हजुर।
अनि फेरि अर्को दाइ गएर खोजेर त्यसपछि लिएर आउनुभयो।
हजुर।
लिएर आएपछि फेरि त्यतिखेर अनि आमा टाठी हुनुहुन्थ्यो अलि। अनि टाठी भएपछि अब सबै छोराहरूको यस्तो राम्रो छ, अब ठिकै छ, जे जस्तो भए पनि अब आफ्नो घर परिवार गरेछन्, अनि यसको चाहिँ कोही पनि भएन भनेर फेरि अनि उहाँ दिदीलाई बिहा गरिदिनु भयो।
हजुर।
बिहा गरिदिउँ, अब सबैले चाहिँ गरिदिउँ भन्न पऱ्यो। अनि गरिदिएपछि फेरि उहाँलाई फेरि त्यो चक्कर आउने बिमार रहेछ, अनि हामीलाई थाहा भएन पहिला।
हजुर।
अनि बिहा गरिसकेपछि त्यस्तै ढलिराख्ने त्यस्तै ढलिराख्ने गर्नुहुन्थ्यो। अनि त्यही औषधि खुवाइराख्थ्यौँ के अरे पहिला नि।
हजुर।
अनि त्यसपछि फेरि पछि फेरि 1 वर्ष जति यहीँ बस्नुभयो। अनि 1 वर्ष यहाँ बसेपछि फेरि यहाँ दाइले झिकाएर अनि इन्डिया लिएर जानुभयो।
हजुर।
इन्डिया गएपछि अनि यो बाबु जन्म, अनि बाबु जन्मेपछि नि इन्डियामा पनि अब खोइ काम त गर्थेँ भन्नुहुन्छ क्या, अब खोइ कस्तो काम गर्नु त, अब पैसा कमाएर यहाँ पनि ल्याउनु भएन, अब उता त कमाएरै खानुभयो होला भन्न पऱ्यो।
हजुर। हजुर। हजुर।
अनि फेरि उहाँ नि त्यस्तै, अनि यो बच्चा जन्मेपछि आमा त्यस्तै बिरामी भएर त्यसपछि त्यस्तै 1-1.5 लाख जति खर्च भएको हो त्यतिखेर नि। अब हामीले जो यताउति सहयोग गरेर यताउति गरेर अब त्यतिखेर नि गरियो। अनि फेरि यो बाबुलाई अनि उहाँबाट दाइहरूले फेरि यताउति गरेर सबै गरेर पठाइदिनु भयो यहाँ घर। पोहोरको असारमा आउनुभएको यहाँ दाइ इन्डियाबाट, यो बाबुलाई लिएर।
पहिला इन्डिया हुनुहुन्थ्यो।
हजुर, पहिला इन्डिया हुनुहुन्थ्यो, पोहोरको असारमा यहाँ आएपछिबाट अब यो बाबुले आमाको दुध खाएको होइन। अनि डक्टरले चाहिँ मना गरेर नखुवाउन भनेर दुध खुवाउँदा पनि अब हामीले यहीँ
हजुर। खास के भएको थियो, के थियो हामीलाई रोग चाहिँ?
आमालाई त्यो चक्कर आउने पल्टिने अनि चर्की भन्ने रहेछ।
ए
अनि डक्टरले दुध खुवाउन मना गरेर यसलाई दुध खुवाएनौँ हामीले कहिले नि, आमाको दुध त यसले खाँदै खाएन।
हजुर।
अनि नखाए नि आज 15 दिन भयो, 1 गते बित्नु भएको, 1 गते
त्यही त, उहाँ बित्नु भएछ, कति दिन भयो आज? हजुर। खास अरू उहाँले भन्नुहुन्छ कि पेटमा बच्चा थियो?
होइन, बच्चा थियो, पेटमा बच्चा थियो।
हजुर।
अनि पेटको बच्चा साफ गरिदिने भनेर नि कुरा गरेर उ गरेका पनि फेरि आमा नि कमजोरी।
हजुर।
अनि फेरि त्यहाँ नि फेरि पछि फेरि अब त्यस्तै त्यस्तै भयो। अनि यहाँ दाइले नि अब तिम्रो यस्तो उस्तो के के भन्नुभयो, अनि त्यत्तिकै भयो। अनि फेरि पछि फेरि दिदी पहिला ठिकै थियो, केही नि खासै केही नि भएको थिएन, 5 महिना जति भएको थियो, केही नि भएको थिएन, त्यस्तो पल्टिने ओर्ने गर्नुभएको थिएन। अब नपल्टेपछि ठिकै होला भन्ने अब हामीले पनि त्यही सोच्यौँ। अनि यहाँ एक्कासी फेरि 2 दिनसम्म ढलेको ढले गर्नुभयो, यस्तै ल आधा आधा घन्टामा ढल्ने, 5-5 मिनटमा 10-10 मिनटमा ढलेको ढलै गर्ने। अनि ढलेको ढले गरेपछि फेरि त्यस दिन फेरि ऊ हामीले सोध्यौँ फेरि के भयो दिदी भनेको, म त माइत जान्छु भनेर भन्नु हौ। अनि माइत जान्छु भनेपछि फेरि हामीले भन्यौँ फेरि किन जानु पर्यो माइत, माइत अस्ति भर्खर गएर त्यस्तो बिरामी भएर आउनुभयो, अब माइत नजानु भयो भनेर भन्यौँ।
हजुर।
अनि त्यस दिन फेरि ल मलाई त पाल्पा परवासमा जति बेला पनि बच्चा हुन्छ भनेर भने खान, अब मलाई त बिमार लाग्यो क्या भनेर भन्नु त्यहाँ हामीले भन्यौँ होइन बिमार होइन होला, तपाईँ पल्टिराख्नु आएको त्यही भएर होला भन्यौँ। अनि फेरि त्यहाँ पारी डक्टरलाई बोलाउन पठायौँ, या दाइलाई चाहिँ पठायौँ, त्यहाँ दाइले लिएर आउनुभयो टोपलाल दाइले। अनि ल्याएर फेरि यहाँ चेक गरेपछि दाइले भन्नुभयो फेरि होइन यिनलाई त उ गरे हस्पिटल चाहिँ लानुपर्छ, हस्पिटल लिएर जानु भनेर फेरि त्यो भन्नुभयो साँझ। अनि फेरि अर्को दिन बिहान हस्पिटल लग्यौँ, हस्पिटल लगेपछि फेरि उतैबाट पाल्पा लग्यौँ, त्यो जाँदा जाँदै बाटोमा बित्नु भएको।
त्यही त मैले देखेँ कि अब उहाँले पनि खासै कानले नसुन्दो रहेछ, अब सानो बच्चा छ, 15-16 महिना।
हजुर। समस्या त कति छ कति सर। अब घर अब यस्तो खाने खर्च छैन अहिले। अब हामीले यो कुनाबाट अब कसरी जुठो उम्काउने भनेर अब कता कताबाट यसो गरे हम, अब गर्यो गर्नै पर्यो। अब अलिअलि गरे हम सर। अब खाना त एकदम समस्या छ। अब खानाको भित्र खर्च केही थिएन। अब हामीले जो ओल्तिर पोल्तिरबाट सहयोग उठाएर अब त्यो चामलहरू एउटा बोरा ल्याइदिएका हम, अनि यताउति खर्च पनि त्यो पाल्पा लाने खर्च अब यताउति त्यो रिडीमा यताउति गरेको सबै जो यताउति गरेर अलिअलि गराहम के सर।
हजुर।
अब त्यस्तै छ सबै छ नि सर, लगभग छ क्या 60-70 हजार जति त्यो इलाज गर्दाको पनि छ।
कस्तो ऋण छ अझै? ए
अनि त्यो चिराउने यताउति गर्ने अब लाँदाको त्यो गरेको प्रवासमा अब यताउति छ ऋण त, अब रिडीमा उ गरेको पनि छ। अब यहाँ यताउति गरिदिनु भयो के अरे दाइहरूले यताउति अब गरे हम। अब ऋण पनि छ ल हेर्नु बाबुको हजुर सबै छ।
काचक्रियाको छ।
ए अब ए पैसा भन्ने त एक रुपियाँ पनि छैन। अब भित्र यो अब कसरी चलाउनुहुन्छ सर?
उहाँले अब कसरी चलाउनुहुन्छ अब घर?
अब कसैले अब सहयोग गरिदिनुहुन्छ कि भनेर अब यहाँ उ गरेको के अरे। अब समस्या त कति छ। अब यो बाबुलाई खानालाई केही
उहाँले त्यही त अब मैले सुने, अब बच्चा रोइरहे पनि उहाँले नसुन्ने, अब भोक्ला भने पनि नसुन्ने।
सुन्नुहुन्न सुन्नुहुन्न सुन्नुहुन्न। अब यस्तो चाहिँ हामीले जो भोक लाग्यो नि रोए पनि बाबु रोह सुन्नु होइन भन्दाखेरि खै भन्नुहुन्छ धेरै बेरमा। त्यहाँबाट त्यो हामीले बताइदिए पर उचाल्ने उ गर्ने गर्नुहुन्छ। अब त्यहाँ हामीले भोक लाग्यो यसलाई खुवाइदिन पर्छ भनेर अब कि हामीले चाहिँ खुवाइदिन पऱ्यो के अरे, नभए फेरि त्यहाँ आफूले खुवाइदिनुहोस् भनेर दिए पर फेरि खुवाइदिनुहुन्छ। खुवाइदिने उर्ने काम त यो घरको काम त गर्नुहुन्छ। अब हामी पनि अब
त्यही त मैले देखेँ कि अब म आउँदाखेरि के अरे भित्र चिया पकाउँदै हुनुहुन्थ्यो, त्यसपछि भाँडा माझ्नुभयो, अब यो लिप्दै हुनुहुन्थ्यो, सबै काम घरायसी काम त गर्नुहुँदो रहेछ।
हजुर हजुर घरासी काम आफ्नो उसले गर्नुहुन्छ।
हजुर।
जस्तै फेरि अब मेलामा कसैले बोलाए पनि अब अर्काको मेलामा गइसकेपछि पैसा दिएर काम गरेर कजाउनेले त अब त्यो त अब एकचोटि लगाइदिएपछि भनिराख्ने कुरो त भएन। अब भनी नराख्दाखेरि फेरि सुन्नुहुन्न, जो लाग्नुभयो त्यही लागिराख्नुहुन्छ। अब त्यो फेरि पछि पछि हिँडेर अब त्यस्तो अराउने खालको भए पार अब गर्नुहुन्छ। अब यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर अलि टाठो बोलेर यो गर्नुहोस् भने पर गर्नुहुन्छ कि अब नाइ त गर्नुहुन्न। त्यही भएर नि काममा नि खासै बोलाउनुहुन्न कि कसैले नै नाइ काममा नि खासै बोलाउनुहुन्न।
बोलाउनु।
अब त झन् समस्या भयो सर। अब आज
आजसम्म त बरु श्रीमती हुनुहुन्थ्यो,
श्रीमती हुनुहुन्थ्यो। अब उहाँले जे जस्तो भयो नि अब आफ्नो बच्चा त सम्हाल्नु थियो, अब सम्हाल्नु थियो यताउति, अब खाना पकाउने ओर्ने, अब बाबुलाई हेर्ने यताउति त गर्नु थियो। दाइले अलिअलि यताउति गरेर निर्वाह गर्नु थियो कि अब त झन् समस्या भयो नि सर। अब यत्रो बच्चा छ, अब अरूले पनि गर्ने कुरो नि भएन। अब अरूको पनि अब हाम्रो पनि घर त्यस्तै छ, त्यो आमा त्यस्तो बिरामी हुनुहुन्छ। अब 1.5 वर्ष भयो दिसा पिसाब उठेन हो, दिसा पिसाब सोर्ने हो यताउति, अब सबै गर्न पर्छ। अब यहाँ यसलाई पनि अहिलेसम्म त अब हामीले चाहिँ यताउति गरेर हेरेर सधैँभरि गर्न त सकिन्न सर। त्यही भएर अब यताउति सहयोग गरिदिनुहुन्थ्यो कि अब यस्तो भन्ने। अब त्यही
अनि बच्चा कति पाल्न दिने अथवा कसरी पढाए पर पढाइने के भन्नुहुन्छ उहाँले?
पाल्न दिन त सर अब के गर्ने, अब पाल्न त दाइले त अब के भन्ने यहाँलाई त थाहै छैन।
उहाँ बुवाले के भन्नुहुन्छ?
अब दिए पनि ठिकै छ, अब नदिए पनि ठिकै छ। अब यस्तो मलाई पछ्याउँछ, यसलाई कसरी दिने भन्नुहुन्छ। हामीले अब दिन पर्यो, अब यसको भविष्य बनाउन पर्यो भन्दाखेरि मलाई यस्तो माया गर्छ, कसरी छोड्ने हो के गर्ने हो भन्नुहुन्छ क्या। अब हामीले अब अहिले कसैले उ गर्ने, अब पढाइदिन्छौँ यस्तो उस्तो भने दिने भन्ने कुरा त गरे हामीले।
उहाँले पढाइदिए पार दिने भन्ने कुरा छ।
हजुर हजुर।
अनि यहाँ त भित्र त एकदम बिजोकै रहेछ त अब त।
अब बिजोग त छ सर, अब घर केही जो छैन, अब खाने खर्च केही जो छैन। अब समस्या त कति छ कति। अब एउटा बोरो अब हामीले अब सहयोग गरेर एउटा बोरो चामल त ल्याइदिन्छौँ। अब त्यसलाई चामल मात्र ल्याएर भएन, तरकारीहरू चाहियो, नुन भुटुन सबै चाहियो। समस्या त कति छ कति।
त्यही त मलाई अब कृष्ण बस्नेतले फोन गर्नुभएको थियो, साह्रै दुःख छ त्यहाँ जानु पऱ्यो मोहनजी भन्नुभएको थियो र आज हामीले उहाँलाई केही सहयोग लिएर आएका छौँ।
हजुर
आज हामीले उहाँलाई 2 बोरा चामल, आटा, तेल, नुन, चाउचाउ बच्चालाई यो सबै उहाँलाई चाहिने सामान लिएर आएका छौँ 2-4 महिना पुग्ने।
हजुर।
यो सहयोग पठाउने हुनुहुन्छ राजु पाण्डे, हाल बहराइन। उहाँ घर चाहिँ नेपालको पालुखामा पर्छ, गुल्मीको। उहाँ घर चाहिँ नेपाल गुल्मीको पालुखा पर्छ। उहाँले चाहिँ उहाँको दुःख देखिसकेपछि लौ न मोहनजी जानुहोस्, केही सपोर्ट गर्नुहोस् भन्नुभएको थियो र म यो सहयोग लिएर आएको छु। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ त बोल्न सक्नु, दाइ त सब बोल्न सक्नुहुन्न।
उहाँ दाइ त बोल्न सक्नुहुन्न क्या, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
अब अरू त के भन्ने हो, अब हामीलाई त एकदम समस्या जो छ सर। अब सकेसम्म अरूले पनि सहयोग गर्दैमा हामी त एकदम खुसी थियौँ। अब दाइलाई एकदम समस्या छ घर।
हजुर।
अब अहिले त सर अब यताउति काममा जाने पनि छैन कि, अब यो बच्चा हेर्न पर्यो, अब बच्चा हेर्न पर्यो, अब उ गर्न पर्यो। अब दाइलाई एकदम समस्या छ घरमा, अब यताउति।
त्यही त अब बच्चाको पनि बिचल्ली भयो, अब आमा बित्नुभयो, बुवा पनि अब कानले सुन्नुहुन्न खासै।
हजुर हजुर। कानले नि सुन्नुहुन्न, फेरि अब हामीले नि अब यस्तो उस्तो भनेर अब तँ बाबु रोह सुन्नुहुन्न दाइ यस्तो भन्ने नि तिमीहरूले हेर्न सक्दैनौ भन्ने जस्ता कुरा नि गर्नुहुन्छ कि फेरि। अब हामीले भन्छौँ फेरि अब हामीले नि त घर नि हेर्न पऱ्यो, अब जतिखेर नि अब यसलाई त हेर्न त हेर्छौँ, अब भोक तिस हुँदा त अब हामीले नि हेर्नु पऱ्यो, अब उ गरेर बस्ने कुरो त भएन।
ए
अब त्यही पनि त अब रिसाउनुहुन्छ कि फेरि, झडङ्ग झडङ्ग रिसाउने पनि बानी छ फेरि।
कति वर्षको हुनुहुन्थ्यो नि उहाँ?
उहाँ दिदी त सायद 25-26 वर्ष कि।
ए ठिक छ, हुन्छ। अब हामी केही कतैबाट सहयोग आयो भने लिएर आउनेछौँ।
हजुर
तपाईँ छिमेकी हुनुहुन्छ, बच्चाको ख्याल गर्नुहोला।
हजुर
अब दाइले त खासै उ गर्नुहुन्न है।
हजुर।
हस् दिदी, हस्। तपाईँलाई दुःख छ अरे भन्ने थाहा पाएपछि बहराइनबाट राजु पाण्डेले यो सबै सामान पठाउनु भएको, तपाईँ उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर,
आशीर्वाद दिनुहोस् त, आशीर्वाद उहाँलाई।
आशीर्वाद त अब दिन पर्यो हजुर। नमस्कार। अब दुःखले दुःख त परिहाल्यो हजुर।
यसरी हामीसँग हुनुहुन्छ तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, जुन मलाई बोलाउनु भएको थियो तपाईँले, र तपाईँ छिमेकी हुनुहुन्छ।
हजुर
उहाँको भनिदिनु न थोरै खास के हो खास कुरा उहाँको, तपाईँको नाम पनि।
धन्यवाद मोहनजी। मेरो नाम चाहिँ कृष्ण कुमार बस्नेत, रेसुङ्गा नगरपालिका वडा नम्बर 10। मेरो घर चाहिँ यहाँ होइन, दहमा पर्छ, एयरपोर्ट तलतिर पर्छ।
हजुर
मैले चाहिँ यहाँ बिरामी हुनुभयो भन्ने थाहा पाएको थिएँ। हामीहरूले पैसा पनि अब 200-400 1-200 जति हुन्छ उठाउने भनेर पाल्पा लाने भनेर मलाई खबर आएको थियो। त्यसपछि हुन्छ अब ढिलो चाँडो गरेर भए पनि अब पैसा उठाऊँ भन्ने बेलामा अर्को दिन चाहिँ लौ कृष्णजी अब उहाँको मृत्यु भयो भन्ने 81 खबर सुने।
हजुर,
81 खबर सुन्दाखेरि साह्रै नरमाइलो लाग्यो। अब त्यो सानो बच्चा थियो, यो बच्चाको लागि आमा त मृत्यु भयो, अब जानुभयो, तर बाउ अपाङ्ग हुनुहुन्छ, न कानले सुन्नुहुन्छ न बोलेको थाहा पाउनुहुन्छ। बोलेको सुन्नुभयो भने उल्टो झर्किने झोक्किने रिसाउने गर्नुहुन्छ। त्यो तरिकाले अब उहाँ सानैदेखि अब त्यस्तै हुनुभयो, अपाङ्ग मान्छे हो। सबभन्दा त मृत्यु हुने मान्छेलाई त एक दिन त मरेर जाने हो, उहाँलाई त अब सिद्धियो। त्यो बच्चाको लागि कसरी पाल्ने हो, कसरी हुर्काउने हो, कसरी बढाउने हो, कसरी पढाउने हो, सम्पूर्ण यो भिडियो देख्नुहुने साथी दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा हुनुहुन्छ, जे गरी हुन्छ जसरी हुन्छ, एक थुकी सुकी सय थुकी नदी गरेर थोपा थोपा पानीले घैला भरे झैँ यो बाबुको लागि र यो अपाङ्ग बाबाको लागि कसरी हुन्छ दुई पैसा जोडेर भए पनि बाबाको ज्यान बचाउने र छोरालाई लाउन खान र पढाउनको लागि कुन तरिकाबाट हुन्छ, कसरी सुलभ र सजिलो हुन्छ, त्यो तरिकाले सहयोग गरिदिनु हुन म सम्पूर्ण भिडियो देख्नुहुने साथीहरूलाई अनुरोध गर्दछु।
तपाईँ छिमेकी पनि हुनुहुन्छ।
हजुर।
के छ अब, के सोच्नु भएको छ तपाईँहरूले? अब
अब हाम्रो पनि अब मेरो नाम, म भाइमध्येको जेठ हो, म दाइ हुँ।
तपाईँ उहाँको दाइ हुनुहुन्छ। हजुर,
अनि अब भाइको लागि सधैँभरि अब हामी 59 सालमा छुट्टिएको, अब सधैँभरि जति बेला पनि यिनीहरूलाई असुविधा पर्छ त्यति हेर्न नसकिने। अनि अहिले त अब भाइ बुहारी अब चाहिँ ऊ बिमारी भएर पाल्पा लिएर जाँदाको लाँदा लाँदै अनि बुहारीको बाटैमा मृत्यु भयो। फेरि पनि हामीले प्रवास हस्पिटलमा पुऱ्याइयो, उहाँ लगेर चेक गराएपछि अब तपाईँको मान्छे हुनुहुन्न भनेपछि उहाँलाई कागजपत्र मिलाएर हामीले ल्याएर रेडीमा दाह संस्कार गराइयो। अनि त्यस पछाडि अब दुःखको कुरो छ, अब भाइ पनि त्यस्तै नाजुक मान्छे।
खास भाइलाई के भएको? तपाईँ त दाइ पनि हो।
अनि भाइ अब सानैमा अब के भयो, कानको कमी,
उहाँ जे जे बोल्नुहुन्छ खास राम्रो बोल्नुहुन्न।
अब त्यति राम्रो अब त्यति बोल्ने सभ्यता छैन।
हजुर
अब यताउता दुःख सुख अब सबै कुरो त गर्ने ओर्ने घरयासी काम सबै गर्न आउँछ, तर गरेर पनि त्यति सिपको काम यताउति टाठो बाठो चनाखो त्यति छैनन्।
हजुर,
अब त्यो बच्चाको बारेमा अब के गर्ने होला, कसो गर्ने होला, अब सधैँभरि हामी छुट्टिएको भाइ हुन त हामी पनि सम्पन्नशाली छैनौँ, फेरि पनि सबै दुःख कुटो कोदालो गरेर खाने मान्छे हौँ। अनि यो भाइको लागि अब यसो अब कुनै संस्थाहरू अथवा यताउता अब एनजिओहरू अब भनौँ अब कसैलाई यो मान्छेलाई यस्तो आवश्यक परेछ, दुःख परेछ भनेर कसैले हेरिदिएमा 2-4 हजार अथवा के गरेर सहयोग हुन्छ। कसैले यो अब भिडियो मार्फत हामीले यो गराइयो, हजुरहरूलाई बोलाएरै अब के गर्दा कसो होला भनेर धेरैजनासँग सल्लाह लिएर। अनि अब धेरै भन्नु त के छ र, त्यो हाम्रो बाबुको लागि अब त्यही हो। अब भाइ पनि त्यस्तै दुखी दुखी, अब हामी सबै दुखी चाहिँ हौँ, फेरि पनि अझै एकदमै दुखी मेरो भाइ।
त्यही त, अब बच्चाको बिचल्ली भएछ।
अनि बच्चाको बिचल्ली भयो, अब बच्चालाई के गर्ने कसो गर्ने, अब कुनै संस्थाहरूले अब बच्चा पढाइदिन्छौँ अथवा यताउति केही गरिदिन्छौँ भन्ने जस्तो भयो भने पनि हामीले अब प्रोसेस अब त्यसमा हुन्छ भन्ने राजी गराउँला।
भाइलाई पनि सम्झाउँला,
ठिक छ, हुन्छ। कतिवटा केही सपोर्ट भयो भने हामी पक्कै लिएर आउनेछौँ।
सपोर्ट त्यसको लागि अब हजुरहरूले अब यो माथिसम्म पुर्याइदिएको बाबत अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् हस्, हुन्छ, हस्, Thank you.
अरू त के भन्नु छ र ल हस्।
तपाईँ पनि अब बिजी हुनुहुन्थ्यो र पनि त्यो यो बर्खाको बाटो बाइकमा चामल हालेर यहीँसम्म आउनुभयो। अब जे खटिरहनु भएको छ तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद मोहनजी, thank you.
हस्, तपाईँको नाम?
मेरो शान्ता कुँवर छिमेकी,
तपाईँ छिमेकी। तपाईँको नाम?
मेरो राधिका कुँवर।
हाम्रो देवर हुनुहुन्छ।
हजुर
अब यस्तै अब जन्मै त्यस्तै हो कि अब पछि नि त्यस्तै हुनु आएको हो कि अब त्यो थाहा भएन। अलि जड्केर बोलाउँदा रिसाइदिनुहुन्छ बेसकरी जा। अनि बच्चाको आमा पनि अब त्यस्तै अपाङ्गै जस्तै अब त्यस्तै गरेर बिते पनि त्यो बच्चाको बिचल्ली देख्न पर्यो। त्यो बिचल्ली देख्दाखेरि त्यो देवरले कसरी गर्नु होला, न खानापिनाको ऊ अब कति गर्ने छरछिमेकीले पनि एउटा दुइटो बोरो फालिदिने हो, अरू नुन भुटुन कसो गर्ने कसरी खाने भनेर दुःख हामीले देखियो।
हजुर
अब दुःख देख्दाखेरि हजुरहरूलाई अब दुःख दियो।
हजुर
अब दुःख दिँदाखेरि अब के गर्ने, अब 100-200 रुपियाँ सबैले उठाऊँ दिउँ गरौँ, अब के गरौँ त, अब यस्तो बिचल्ली पार्नु भएन, यो बच्चालाई पनि हेरविचार गर्न पर्यो भन्ने जस्तो अब खर्च पानीमा अब यताउति गरेर छ भाइले अब यस्तो कुनाबाट निकाल्नु भयो।
हजुर।
हजुर त्यति नै हो मेरो।
त्यसो बच्चाको साह्रै बिचल्ली रहेछ आमा है?
हजुर बिचल्ली त अब साह्रै नि यो अब के गरौँ, यस्तो होला भन्ने हामीलाई भएन। दुःख जाति दुःख भएर बालखाको यस्तो बिचल्ली पऱ्यो हेर्नुहोस्। हामीलाई त सम्झँदाखेरि आँसु आउँछन्। के गरौँ, बालखा सानो नानी लिएर आएको पोहोर हामीले चाहिँ हुर्कायौँ अल्तिर पल्तिर गराएर, हामीले चाहिँ बालखालाई हिँड्ने गऱ्यौँ।
हजुर।
अब आमा त्यस्तो अपाङ्गी आमा अब हुन हजुर हजुर हजुर।
आमा पनि बित्नुभयो, अब बुवा त्यस्तो हुनुहुन्छ, त्यो 15-16 महिनाको बच्चा बिचरा।
अब के बालखालाई कसो गर्ने के अरे हुर्काउने भन्ने हामीलाई भयो। के गरौँ, एक गते यस्तो घटना भयो, हामीले दबाई गरौँ भन्दा भन्दै गर्न लाँदा लाँदै बिचमा यस्तो भयो। अब के गरौँ सर, हामीले बालखालाई कसरी अब हजुर
अब तपाईँ त छिमेकी पनि हुनुहुन्छ, के छ बच्चाको कहीँ अब भोकले रुने यताउति देख्नुहुन्छ?
देख्छौँ हामीले त हेर्छौँ हेर्नुहोस्। अब के गर्ने, हामीले नहेरेर के गर्ने हेर्नुहोस्।
हजुर।
अब ओल्तिर पोल्तिर छौँ। अब हामीले अब बालखा रोइरहेको छ, रुँदाखेरि ए बाउले पकाउन भ्याउनुहुन्न, अब हामीले जस कहाँ पाक्छ उसै कहाँ खुवाउँछौँ। अब नानी चाहिँ रोइरहेको छ, ए नानीले दिसा पिसाब गर भन्दाखेरि सुन्नुहुन्न। हाम्रो देउरले जो जर्केर बोल्दाखेरि रिसिनुहुन्छ, तपाईँहरूले गर्ने हुन्छ भन्नुहुन्छ। हामीले अब भ्याइन्न कामले यसो अब हामीले भ्याएको बेलामा कपडा धोइन्छौँ, नुहाइधुवाइ गर्छौँ।
उहाँको बच्चा यति एउटा मात्र कि अरू पनि थियो बच्चा?
यति होइन अर्को बाबु पनि हो हेर्नुहोस्।
एउटा पेटमा रहेछन् है,
हजुर हजुर 7 महिनामा लाग्यो हो त्यो।
जन्मेको त्यो एउटा मात्रै हो।
ए जन्मेको यति एउटा नानी हो, ल्याउँदाखेरि सानो नानी हो। उहाँ इन्डियामा जति दुःख पाएर लिएर आउनु हो, देवरहरू उहीँ हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो। हामीले यहाँ घर ल्याएर हेऱ्यो, सबैले हेर्नुहोस् यत्रो नानी हिँड्ने बनायौँ। आमालाई अब त्यस्तो बिमार रहेछ हेर्नुहोस्, चक्कर आउने। हामीले नजाऊ जाने होइन माइत नजाऊ भन्दाखेरि नमान्ने, भागेर जाने, अब आफ्नो जिद गर्ने। अब अहिले अब गाडीमा के भयो अब बिचल्ली पऱ्यो हेर्नुहोस् हामीलाई। हामीले त बच्चा हेर्ने कि हाम्रो काम गर्ने कि, हामीले घर त अब हाम्रो हजुर
ठिक छ, हामीले अब उहाँलाई जे होस् अब 5-6 महिना पुग्ने सामान त ल्याइदिएका छौँ र केही फेरि सपोर्ट केही भयो भने हामी फेरि आउनेछौँ।
हजुर
हुन्छ, अब बच्चाको ख्याल गर्नु होला।
हजुर गर्छौँ हेर्नुहोस्। अब हामीले गर्नै पऱ्यो। अब बाउ त्यस्ता हुनुहुन्छ, हामीले नगरेर कसले गर्ने होइन र?
हजुर।
हामीले चाहिँ गर्न पऱ्यो। अब एउटा न एउटा छोड्दैनौँ। अब हजुरआमा अलि टाठीबाठी हुनुहुन्थ्यो, अनि हजुरआमाले गर्नुहुन्थ्यो। हजुरआमा पनि अहिले 6-7 वर्ष भयो बिस्तारा आउनुहुन्छ। हामीलाई त उता आमा त्यस्तो, अब उता दिउरेनी यस्तो, यत्रो बच्चा देउर त्यस्तो हुनुहुन्छ हेर्नुहोस्। अब हामी बिहा भएर आउँदाखेरि यस्तै हुनुहुन्थ्यो। अब जर्केर बोल्दाखेरि चिज रिसाउनुहुन्छ, झमक्क गर्नुहुन्छ,
कतै जाँदाखेरि हराउने, कसैलाई पिट्ने त्यस्तो त गर्नु न?
गर्नुहुन्न, त्यस्तो छैन, त्यस्तो गर्नुहुन्न।
उहाँ भनेको कानले नसुन्ने?
कानले चाहिँ सुन्नुहुन्न, जन्मे त्यस्तै रहेछ हेर्नुहोस् त। अब जन्म चाहिँ त्यस्तै भयो। अब के गरौँ अब।
हुन्छ हुन्छ आमा, हस्, हुन्छ, हस्।
हजुर हवस्।